विद्यालयका शिक्षक शिक्षिकाहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सबै अभिभावकहरूलाई यथास्थलमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सङ्गिनी कसरी कपाल बारी कसरी थाहा।
यस कार्यक्रमलाई अगाडि बढाउनुको लागि राष्ट्रिय गानमा सहभागी भइदिनु हुन सम्पूर्ण विद्यार्थी र आदरणीय महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। सबै आफ्नो स्थानबाट उठिदिनु होला।
माता पिता गुरुवर्ग आगन्तुक सबैलाई, माता पिता गुरुवर्ग आगन्तुक सबैलाई सच्चा दिल स्वागतम, स्वागतम, सुस्वागतम, स्वागतम।
तिम्रो के हो भन भन, जिन जान।
मेरी आमालाई आज धेरै, आमालाई आज धेरै सम्झिरहेछु मेरी आमालाई।
गरिब जस्तो हेर्दा पनि मलाई त लाजै लाग्छ। न लुगा राम्रो छ, न गहना राम्रो छ, थोत्रो धुत्रे झाम्रे लुगा लगाएको छ। पोको हेर्दा त 10-20 दिन अगाडिदेखि नै आएको जस्तो देख्छु त। के हो यस्तो गरिब बहिनीलाई बोलाएको छ, बोलाएको छ।
जेसुकै नभन्दा मेरो बहिनीलाई।
कहाँ मैले जेसुकै भनेको हो र? हेर्दाखेरि नै गरिब जस्तै देखिन्छ। हेर्नुहोस् त।
अघिदेखि म सहेर बसिरहेको छु। त मेरो बहिनीलाई गरिब भनेर हेला गर्छस्?
गरिब नै छ त हेला नगरी के गर्नु त? आइया,
ऊ गरिब भए पनि धनी भए पनि मलाई केही मतलब छैन। हामी एउटै आमाको कोखबाट जन्मेको। सानोमा हामीलाई आमा बाबाले घुमायो अनि यति दुःख गरे पाले एक अर्काको सहारा बनेर हामीलाई यहाँसम्म पुर्यायो। उसको भाग्यमा यही त लेखाएको थियो नि दुःख पाउन। उसलाई त आफ्नो सासू ससुरालले पनि साथ दिएन। त जा आफ्नो माइतमा।
जान्छु त के, आफ्नो बहिनीलाई चाहिँ 20 दिन अगाडिदेखि माइत बोलाएको छ, म नि जाने हो। म त गएँ अब।
छोडिदिनुहोस् दाइ, म त गरिब त हो नि। म आएर यदि तपाईँको घरमा अशान्ति फैलिन्छ भने म जान्छु।
खोल्दैन न आमा, डर लागिरहेछ मलाई। आमा, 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 आमा। 25 वर्ष भयो असारे यता आएको। 1.5 वर्षपछि नै पैसा कमाउन मुङलान पस्नुभयो। धेरै रोकटोक गरे मुङलान नजानु भनेर, तर गरिबी रोक्न र घर बनाउन उहाँले मेरो एक सुन्नु भएन। मुङलान पुगेपछि चिठी लेख्छु है जुठी भन्नुहुन्थ्यो, तर चिठी कहिल्यै आइपुगेन। असारेको चिन्ह स्वरूप यही गुन्या चोली र यो साडी मात्र छ। एक वर्षको लागि मात्रै हो। मलाई पर्खेर बस है जुठी, फर्केपछि तिमी र म हाँसी खुसी सुख दुःख यतै बिताउँला भन्नुहुन्थ्यो, तर वर्षौँ बित्यो, फर्किनु भएन। असारे अब फर्किँदैन भनेर लोभ लालच देखाउँदै गिद्धै नजर लगाउनेहरू टन्नै आए, तर मलाई असारेको मलाई पर्खेर बस है जुठी भन्ने कुरा कानमा गुन्जिरहन्थ्यो। खुला मिजाजले हाँसेर बोल्नु, सबैको भलो चिताउनु, माया गर्नु, मन भुलाइदिन बच्चाहरूलाई कथा सुनाउनु, निसन्तान हुनु भनेको बोक्सी हुनु हो। असारे तपाईँ कहाँ हुनुहुन्छ? किन अहिलेसम्म नफर्किनु भएको? के मलाई खोज्दै खोज्दै म जहाँ हुन्छु त्यहाँ आउनुहुन्छ? म त तपाईँलाई नै पर्खिरहनेछु कि यही संसारमा नभई जहाँ त्यहाँ जता हामी एकचोटि भेटेपछि कहिले छुटिने छैनौँ।
आन्टीलाई अढाई लाउन।
हाम्रो पनि के सर, हाम्रो।
ल है, ल है, दर दर दर। टोकन सिस्टम रहेछ यहाँ चाहिँ, टोकन हेर्दै हुनुहुन्छ।
कहाँबाट निस्किनु फेरि अब?
टोकन सिस्टम एउटा छोरी भोकाले प्याक भइसक्यो अरे टोकन। आमा छोरी। ए टोकन हामीले लिन पाउने। सघाउँदै हुनुहुन्छ? भ्याइ नभ्याइ? उता लाइफ यता लाइफ। उता लाइफ यता। यता हो, आमा छोरीलाई नै हो। छोरीको हो यो आमाको है। गौरी स्पेसल तर खान आइयो। कसरी लानुहुन्छ त? कसरी लाने? चम्ची चम्ची यहाँ लगाइदिनु दर लिएर जाँदै हुन्छ। ल आफा तातो रहेछ। हेलो, ल ल के खाएको नानीहरू? तर ल है साथीहरू, हाम्रो नानीहरूको स्कुल बेदबास स्कुलमा तरको प्रोग्राम भएकोले तर खाँदै हुन्छ हाम्रो दिदीहरू, हामी सबैजना। यता हेर्नु न।